ल, welcome to Netchem Academy. आज हामी चाहिँ हेलो अल्केनको चाहिँ कन्टिन्यू टपिक्स छ त्यसमा चाहिँ है। हिजोको चाहिँ केबाट बनाएको थियो? अल्केनबाट थियो। अल्केनबाट के बनाउने थियो? Hello alkane. आज केबाट छ त? अल्किनबाट चाहिँ हामी चाहिँ हेलो अल्केनको प्रिपेरेसन गर्छौँ। आजको टपिक्स अलिकति इम्पोर्टेन्ट छ। यसमा चाहिँ हामी सिमेट्रिकल र अनसिमेट्रिकल अल्किनबाट नै कन्टिन्यू गर्छौँ। जस्तै सिमेट्रिकल अल्किन भन्यो भने यो त सिमेट्रिकल हो होइन? सिमेट्रिकल अल्किनमा चाहिँ एचबिआर एड गर्दाखेरि यो हाइड्रोजन यहाँ एड गरिदियो भने CH2Br यहाँ के भयो त? CH3Br। यो ब्रोमिनलाई यहाँ एड गरे पनि, यसलाई एड गरे पनि यो कुनै पनि प्रडक्ट फरक पर्दैन। जस्तै अर्को इक्जाम्पल हेऱ्यो भने यो पनि के हो? सिमेट्रिकल अल्किन। यसको नाम के हो? ब्युट टु इन। यो ब्युट टु इनमा एचबिआर लगाइदियो भने यो हाइड्रोजन यहाँ लगे पनि केही फरक पर्दैन, ब्रोमिनलाई यहाँ लग्दा पनि केही फरक पर्दैन। भन्नुको मिनिङ सिमेट्रिकल अल्किनमा यो अनसिमेट्रिकल रिएजेन्ट एड गर्यो भने प्रोडक्ट के आउँदो रहेछ? सेम। जुनसुकै प्रडक्ट जुनसुकै ठाउँमा एड गर्दाखेरि पनि यसले प्रडक्ट सेम दिन्छ। त्यही भएर यसमा कुनै पनि आपत परेन, जहाँसुकै जोडे पनि भयो। ब्रोमो बिआरओपिएएन प्रोपेन। के आयो अरे? अब यदि अनसिमेट्रिकल अल्किन छ, ए गुजु गुजु नगर, अनसिमेट्रिकल अल्किन कस्तो अल्किन रे?
अनसिमेट्रिकल।
अब यो अनसिमेट्रिकल अल्किनमा चाहिँ एचबिआर एड गर्यो भने यहाँ दुईटा प्रडक्ट आउन सक्छ। एकचोटि बिआर एचलाई यहाँ एड गरिदियो, ब्रोमिनलाई यहाँ एड गर्यो भने के हुन्छ त? अब CH3 CH, यहाँ के आयो? बिआर, यहाँनिर के आयो? CH3। अब अर्कोचोटि तिमीहरूले फेरि यो एचलाई यहाँ जोड्यो, बिआरलाई यहाँ जोड्यो भने के प्रडक्ट आउँछ? CH3 CH2 CH2। एउटा ब्रोमोप्रोपेन आयो, एउटा के आयो? टु ब्रोमोप्रोपेन। यो चाहिँ टु
सर, माथि टु ब्रोमोब्युटेन।
माथि टु ब्रोमो ब्युटेन।
टु पनि।
ल, यो चाहिँ टु बिआरओएम हो। ब्रोमो के रहेछ यो? बिआरओपिएएन प्रोपेन। अर्को नाम के हो? ब्रोमो पिआरओपिएएन प्रोपेन। ल, अब यो मध्ये कुन प्रडक्ट राइट हो भन्ने कुरा चाहिँ आज हामी डिस्कस गर्दैछौँ। यो अनसिमेट्रिकल हाल्दाखेरि जुनसुकै अनसिमेट्रिकल होस्, जस्तै यो एकचोटि यहाँ हेर त, यो डबल बोन्ड, यो पनि के हो? अनसिमेट्रिकल। के हो रे? यो अनसिमेट्रिकलमा पनि हामीले चाहिँ यदि एचबिआर प्रोडक्ट युज गर्दाखेरि यहाँ पनि दुईवटा प्रोडक्ट आउने चान्स हुन्छ। त्यो मध्ये अब कुन चाहिँ राइट हो भन्ने कुरा चाहिँ आजको हाम्रो चाहिँ मेन टपिक हो। यो कुरालाई एक्सप्लेन गर्नको लागि कसले एक्सप्लेन गर्छ त? मार्कोनिकोप्स रुल। ल, आजको टपिक छ मार्कोनिकोप्स रुल। यो इम्पोर्टेन्ट पनि छ, 11th क्लासमा पनि पढिसकेको थियो है। अब यो मार्कोनिकोप्स रुलमा चाहिँ के छ भने सिमेट्रिकल, अनसिमेट्रिकल अल्किन र के युज गर्नुपर्छ? अनसिमेट्रिकल रियाजेन्ट। रियाजेन्ट भनेको चाहिँ यहाँनिर के छुट्टिन्छ? एउटा प्लस आउँछ, अर्को के आउँछ? माइनस है। यो यहाँ बिचबाट गर्दा बराबर छैन। अब यसलाई लेख्दाखेरि स्टेटमेन्टमा चाहिँ when unsymmetrical alkene is added to the unsymmetrical reagent, Unsymmetrical alkene is added to unsymmetrical reagent, the positive part of the reagent goes to the double bond of the carbon, double bond of carbon which has positive part गयो भने which have higher number of के त हाइड्रोजन। कहाँ लगेर एड गर्ने त? जहाँ धेरै हाइड्रोजन छ त्यही लगेर फेरि के जोड्ने? हाइड्रोजनलाई नै जोड्ने। जस्तै यहाँनिर हेर्नु, CH3 CH double bond CH2 plus के भयो त? HBr। यो पोजिटिभ हो, यो के हो?
Negative.
Negative. यो पोजिटिभ पार्टलाई डबल बोन्ड भएको ठाउँमा लैजाऊ रे। डबल बोन्ड भएको ठाउँमा कार्बनमा मात्रै हेर्नु पर्यो। डबल बोन्ड कार्बनमा हेर्दाखेरि जहाँनिर धेरै हाइड्रोजन छ त्यही लगेर फेरि के जोड भने त्यसले हाइड्रोजनलाई जोड्ने हो।
धेरै hydrogen.
भन्नुको मिनिङ CH3 CH यहाँनिर के भयो?
CH C CH
CH3। Hydrogen यहाँ जोडेपछि ब्रोमिनलाई कहाँ जोड्नु पर्यो? यो कार्बनमा जोड्नु पर्यो।
CH
त्यही भएर के रहेछ? 2 BROMO bromo PROPANE propane चाहिँ के रहेछ त? मेजर प्रोडक्ट। यो 2 ब्रोमो प्रोपेन चाहिँ हाम्रो के हो त? मेजर प्रोडक्ट। ल, अब यो एउटा एउटा प्र्याक्टिस गर्दा तिमीहरूले H2O जोड्यो भने के हुन्छ? अब यहाँ यो H2O को एउटा H के हुन्छ? पोजिटिभ। OH के हुन्छ? नेगेटिभ। OH लाई कहाँ लानु पर्यो? यो कार्बनमा। H लाई यहाँ लानु पर्यो। के प्रडक्ट बन्यो त? CH3। माथि के गयो? OH। तल के भयो त? CH3। यतापट्टि के आयो? CH3। What is the name of this compound? 2 methyl
2
propane 2 methyl propane. केही डाउट छ यहाँ? भनेपछि माथिको केसमा अघि यहाँ हेर्नु त, यो अघि मैले यहाँ भन्दाखेरि कुन चाहिँ प्रडक्ट राइट हुँदो रहेछ?
2
2 bromo propane. कुन चाहिँ राइट हुँदो रहेछ अरे? 2 bromo propane. अब यस्तो किन हुन्छ भन्ने कुरालाई चाहिँ यसको मेकानिजममा एकचोटि हेरौँ है। Mechanism of anti Markovnikov rule, Markovnikov rule, MARKONIKOVS, Markovnikov rule. ल, मेकानिजम अफ मार्कोनिकोभ रुल पहिलो नम्बरमा। ल, यो हामीसँग के छ? अनसिमेट्रिकल रिएजेन्ट भनेर के छ यहाँ? HBr छ हो। यो HBr चाहिँ हेट्रोलाइटिक बोन्ड डिसोसिएसन, के अरे हेट्रोलाइटिक बोन्ड दुईटा तरिकाबाट टुक्रिन्छ। 11 हामी पढेछौँ। एउटा के होमोलाइटिक बोन्ड डिसोसिएसन, अर्को चाहिँ के त हेट्रोलाइटिक। होमोलाइटिक भनेको pair number of electron, same number of electron लिएर डिसोसिएट हुने। हेट्रोलाइटिक भनेको चाहिँ अनपेयर इलेक्ट्रोन लिएर, जस्तै यो प्लस भयो भने यो के हुने भयो त? माइनस। अब नम्बर वानमा एडिसन अफ इलेक्ट्रोफाइल्स, इलेक्ट्रोफिलिक। इलेक्ट्रोफिलिकको काम कसले गर्छ? इलेक्ट्रो यो दुईटामा इलेक्ट्रोफिलिक को अनि इलेक्ट्रोफाइल्स कुन हो? हजुर, H plus होइन हो। इलेक्ट्रोफाइल्स भनेको के? Electron lover.
कसलाई लभ गर्ने रे? इलेक्ट्रोनलाई लभ गर्ने। इलेक्ट्रोन कस्तो चार्ज हुन्छ? नेगेटिभ। इलेक्ट्रोनलाई लभ गर्ने भएपछि आफू के हुनु पर्यो? पोजिटिभ हुनु पर्यो। पोजिटिभ छ कि छैन? हो। इलेक्ट्रोनलाई लभ गर्छ अथवा ELECTRON, electron rich, electron धनी भएको कम्पाउन्ड, धेरै इलेक्ट्रोन भएको कम्पाउन्डलाई लभ गर्नेलाई के भन्दो रहेछ? इलेक्ट्रोफाइल्स। अब चाहिँ electrophiles H plus ATTACKS attracts the double bond of carbon. H plus attacks the double bond of carbon to FORMED form more stable carbocation. के बनाउँछ अरे? कार्बोकेटाइन्स। ल है, यसलाई ध्यान दिनु। यो हामीसँग अल्किन थियो होइन? अल्किनलाई अब केले अट्याक गर्नु पर्यो त? कार्बो, यो कार्बो, यो चाहिँ हामीसँग अल्किन थियो। अल्किनलाई चाहिँ यो इलेक्ट्रोफाइल्सले एट्याक गर्यो। जस्तै इलेक्ट्रोफाइल्सले यो अल्किनलाई चाहिँ ल यो कार्बनले एकचोटि यहाँ एट्याक गर्दाखेरि यहाँ के भन्यो? CH3 CH, यहाँ त बोन्ड पुगेन, प्लस चार्ज आयो, यहाँ के भयो? CH3। यो कुन डिग्री कार्बोकेटाइन? कुन डिग्री कार्बनमा आहा प्लस चार्ज? 2 डिग्री कार्बोकेटाइन होइन? यो जुन डिग्री कार्बनमा प्लस चार्ज आउँछ त्यही डिग्री के हो? कार्बोकेटाइन। यो कुन डिग्री कार्बन त? 2 डिग्री। 2 डिग्री कार्बनमा के आइरहेछ? Plus charge. 2 degree carbon. यो भयो 2 डिग्री CARBOCATION carbocation. पहिलो स्टेपमा यो आउँदो। अब दोस्रो स्टेपमा यो इलेक्ट्रोफाइल्सले यो कार्बनमा एट्याक गर्न गयो भने कुन डिग्री कार्बोकेटाइन बन्दो रहेछ? 1 डिग्री, 1 degree carbocation. यो which one is more stable? कुन चाहिँ बढी स्टेबल रहेछ? 2 डिग्री। भने stability of carbocation 3 degree more stable, त्यसपछि 2 डिग्री, त्यसपछि 1 डिग्री, त्यसपछि मिथाइल। कुन स्टेबल छ अरे? Methyl carbocation. यो चाहिँ स्टेबिलिटी अफ कार्बोकेटाइन। कार्बोकेटाइनको स्टेबिलिटी यो छ। पहिला कुन डिग्री रहेछ? 3 डिग्री, त्यसपछि 2 डिग्री, त्यसपछि 1 डिग्री है। यो कार्बोकेटाइनको चाहिँ अब जुन डिग्री स्टेबल हुन्छ त्यही डिग्रीमा के हुन्छ? स्टेबल प्रोडक्ट बन्छ। भनेपछि कुन डिग्री स्टेबल रहेछ यहाँ? 2 डिग्री कार्बोकेटाइन रहेछ। अब ब्रोमिनले गएर त्यही स्टेबल कार्बोकेटाइनमा अर्को स्टेपमा चाहिँ Br minus attracts the stable carbocation to form the के बनाइदिन्छ त्यसले? To form the stable product. के बनाउँदो रहेछ? Stable product. अब यहाँ हेर त, CH3 CH, यहाँनिर के आयो? CH3। यहाँ के आएको थियो? कार्बोकेटाइन। अब यहाँ के आयो? Br minus. यसले यसलाई गएर एट्याक गर्नु पर्यो। अनि के भयो? CH3 Br CH के बन्यो? 2 ब्रोमो के आयो अरे? के बन्यो अरे? 2 bromo propane. किन 2 ब्रोमो प्रोपेन बन्दो रहेछ भन्ने कुरा आयो? मार्कोनिस रुलमा आयो कि आएन? ल, यो थियो यसको मेकानिजम। हाम्रो स्टेपमा के को कारणले गर्दो रहेछ? स्टेबिलिटी अफ the carbocation, कार्बोकेटाइन्सको स्टेबिलिटीको कारणले गर्दा 2 ब्रोमोप्रोपेन चाहिँ के हुँदो रहेछ? Major product. यो ध्यान दिनु पऱ्यो है, किन 2 ब्रोमोप्रोपेन मेजर प्रोडक्ट हुँदो रहेछ भन्दाखेरि इलेक्ट्रोफाइल्सको काम कसले गर्दो रहेछ? कसले? H plus. मार्कोनिस रुलमा इलेक्ट्रोफाइल्स भनेको के रहेछ? H plus. H प्लसले गएर केमा अट्याक गर्ने रहेछ? अल्किनमा। अल्किनमा अट्याक गर्दा के बनाउँदो रहेछ? 2 डिग्री र 1 डिग्री, एउटा 2 डिग्री एउटा 1 degree carbocation. Which one is more stable? 2 degree carbocation. र यसको प्रोडक्ट लेख्नुहोस् त के हुन्छ? ल यो प्रोडक्ट लेख्न सक्छ होइन? के सक्दैन? यसको अलिकति सानो। अब आयो यो पनि जान्नुपर्छ नि, एन्टी मार्कोनिस रुल। यसको अर्को नाम के हो? पेरोक्साइड इफेक्ट, अर्को कास इफेक्ट पनि भन्छ क्या, KHARSHA हो कि के छ?
KHARASCH.
KHASCH यतिवटा नाम छ यसको। ल अब अघिको ठ्याक्कै के हो यो? अपोजिट हैन। अघि हामीले चाहिँ ग्रेटर नम्बर भएको ठाउँमा गरेको थियौँ भने अब के त? Less number. ल लेस्नु त When unsymmetrical alkene is added to the unsymmetrical reagent in presence of peroxide, when unsymmetrical reagent added to the unsymmetrical alkene in the presence of के को presence मा रे? Peroxide, the positive part goes to the के हुने भयो? Double bond of के? Carbon, double bond of carbon. Positive part goes to the double bond of carbon which have के lower number of hydrogen, lower number of के त हाइड्रोजन। जहाँ थोरै हाइड्रोजन छ त्यही लगेर यसलाई एड गर्नु पर्यो। ठिक छ। अब यसको अलिकति रिएक्सन हेरौँ। CH3CH double bond के त CH plus के एड गर्ने रे? HBr। अब यो ठ्याक्कै यो के भनेको छ भने यो दुईटामा त पोजिटिभ के हो? हाइड्रोजन पोजिटिभ हो। हाइड्रोजनलाई लगेर थोरै हाइड्रोजन भएको ठाउँमा एड गर्नु पर्यो। भनेपछि यहाँ के भयो? CH3 CH2 CH2 के आयो त? Br। ल अर्को एउटा इक्जाम्पल हेरौँ। CH3 CH यहाँनिर CH3 double bond CH2 plus H2। अब गरौँ त के हुन्छ त्यहाँ?
सी मात्रै हुन्छ त्यहाँ सर।
यहाँनिर यो नेट नै हेर्दा ल है,
Methyl propanol.
CH3 यहाँ डबल बोन्ड, यहाँ के थियो? CH2 plus के राख्नु पर्यो यहाँ? के भयो त?
Methyl propanol.
CH3 यहाँ पनि CH3, माथि के आयो? OH, यहाँ के भयो?
माथि OH।
CH3। होइन,
यो मार्को नि हो।
यस्तो गर्ला नि तिमीहरूले फेरि।
होइन, गर्दैन। CHHH।
माथि या CH2OH 2 methyl
Propanol.
Methyl propanol. ल मैले गरे जस्तो गर्ला नि फेरि।
त्यस्तो गरेन गर्छ भनेर नसोच्नु होला।
हजुर ल अब यसको मेकानिजम हेर है, यस्तो किन हुँदो रहेछ त? लास्ट मेकानिजम अफ बुझ, यहाँनिर इम्पोर्टेन्ट छ। पहिलो नम्बरमा GENERATION, generation of a free RADICAL radical in the presence of ORGANIC organic PEROXIDE peroxide. के बनाउँदो रहेछ अरे? बनाउने के हो? जेनेरेसन अफ के? Free radical. कसले गरेर? अर्ग्यानिक पेरोक्साइडको कारणले। अर्ग्यानिक पेरोक्साइड भनेको के हो? ROOR। यो टुक्रिएर RO dash plus के र RO dash. यो ड्यासको मिनिङ के हो? फ्री रेडिकल। के हो रे? Free radical. योले यसले गएर ब्रोमिनलाई अट्याक गर्यो, RO free radical, र यो एच यहाँ जाँदाखेरि यसले के बनायो? ROH plus के जेनेरेट भयो? BRU। हो भने जेनेरेसन अफ फ्री रेडिकल। कुन चाहिँ फ्री रेडिकल आयो? Bromine, BROMINE, bromine free radical. के आयो अरे? Bromine free radical. ल अब यो ब्रोमिनको कमाल हेर है। दुई नम्बरमा this free radical attacks the के ALKEN alkene to form stable alkyl के बनाइदिन्छ अरे?
Stable.
Stable alkyl free radical. के बनाउँछ अरे? Stable alkyl free radical. ल अब यहाँ है, अहिलेको जस्तै CH3 CH double bond CH2 attack गर्ने काम कसले गर्छ? ब्रोमिनले। अरे यो दुईटा कार्बन थियो, अघि हाइड्रोजन एच इलेक्ट्रोफाइल्सले अट्याक गरेको थियो भने अब एन्टी मार्कोनिस रुलमा के को कारणले गर्दा? पेरोक्साइडको कारणले गर्दा के बनाउँदो रहेछ? ब्रोमिन फ्री रेडिकल बनाउँदो रहेछ। This bromine free radical attracts the alkene. केलाई अट्याक गर्छ त? अल्किन। कहाँ अट्याक गर्छ? जहाँ डबल बोन्ड छ त्यहीँनिर। यो अट्याक गर्दाखेरि पहिलो केसमा यो CH3 CH यहाँ यो आयो, यहाँनिर के भयो त? CH2Br, यो 2 डिग्री आयो, 2 degree FRE free RADICAL free radical. कुरो बुझ्यौ कि डाउट छ?
यो ब्रोमिनलाई फेरि यो कहीँ अब अघि यो कार्बनमा एट्याक गरेको थियो भने अब यहाँ एट्याक गर्नु पर्यो। यसले गर्दा अब यहाँ के बनायो भन् त? CH3 CHBr, यहाँ के आयो? CH2। यो कुन डिग्री आयो? कुन डिग्री यो? कुनबाट स्टेबल? 2 डिग्रीबाट स्टेबल। कुनबाट स्टेबल? 2 degree stable. यो मोर स्टेबल, STABL stable भनेपछि अब 2 डिग्रीमा CH3 CH यो फेरि के त CH2 Br मा यहाँ HBr attack हुँदा जाँदा के अब यो हाइड्रोजन गयो यहाँ एड हुँदो रहेछ। अनि CH3 CH2 CH2 Br bromine छुट्टै। यो के आयो त? 2 होइन, यस्तै गर्ला 1 BROMO bromo PROPANE के आउँदो रहेछ अरे? 1 bromo propane. के डाउट छ यहाँ? केले गर्दा हुँदो रहेछ अरे? अर्ग्यानिक पेरोक्साइडले केलाई जेनेरेट गर्दो रहेछ? Bromine free radical. Bromine free radical attracts the के? अल्किन। अल्किनलाई अट्र्याक्ट गरेर के बनाउँदो रहेछ यसले? अल्काइल फ्री रेडिकल बनाउँदो रहेछ। त्यो अल्काइल फ्री रेडिकलमा which degree is more stable? 2 degree. यसको स्टेबल एउटा 3 डिग्री छ, त्यसपछि 2 डिग्री छ, त्यसपछि 1 डिग्री छ, त्यसपछि मिथाइल फ्री रेडिकल। अगाडिको जस्तो यो। This is the stability of the free radical. STABILITY, stability of के रे? Free radical. FRE free RADICAL free radical. आजलाई यति नै, भोलि फेरि टु बी कन्टिन्यू। यस केम एकाडेमीलाई सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। धन्यवाद।